हेलो साथीहरू, हाम्रो नेक्स्ट भिडियो 4 इयर्स BBS third इयरको बारेमा छ। यो सेसनमा हामी आज पहिलाको सेसनहरू जस्तै सब यसको थर्ड इयरको सब्जेक्ट्सहरूको बारेमा कुरा गर्छौँ। सुरु गरौँ यो सेसन। सुरुमा छ बिजनेस ल। बिजनेस ल भनेको व्यवसाय कानुन। यो भनेको थर्ड इयरमा तपाईँको एकदम न्यू सब्जेक्ट हो र तपाईँले यो सब्जेक्ट चाहिँ फुल्ली न्यू भन्न सकिँदैन। यसमा कुनै कुनै पार्टहरू छ जुन तपाईँले पहिल्यै पढिसक्नु भएको हुन्छ, तर यसमा धेरै नयाँ कुराहरू छ। यो बिजनेस ल भन्ने सब्जेक्ट चाहिँ तपाईँको थ्योरिटिकल क्वेसन, थ्योरिटिकल सब्जेक्ट हो। यसमा न्युमेरिकल हुँदैन। त्यसैले यो सब्जेक्टमा चाहिँ तपाईँले बिजनेस लहरू हैन, व्यापारमा, व्यवसायमा कस्तो कस्तो कानुनहरू हुन्छ, कस्तो कस्तो नियमहरू हुन्छ, कस्तो कस्तो फर्मेलिटीहरू हुन्छ भन्ने बारेमा पढ्नुहुन्छ है। अर्को छ foundation of financial system. Second इयरमा जुन फाइनेन्सियल म्यानेजमेन्ट पढ्नुभयो भने यहाँ चाहिँ फाइनेन्सियल सिस्टमको बारेमा छ। फाइनेन्सियल सिस्टम भनेको वित्तीय प्रणाली भन्छ जसलाई। नेपालको वित्तीय प्रणाली कस्तो छ, नेपालको वित्तीय प्रणाली के हो, यसको बारेमा बुझ्नुहुन्छ। र यसमा भनेको तपाईँले न्युमेरिकल प्लस थ्योरिटिकल दुइटै गर्नुपर्ने हुन्छ। फाइनेन्सियल सिस्टममा तपाईँहरूले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको बारेमा पनि पढ्नुहुन्छ, वित्तीय संस्थाहरूको बारेमा पनि पढ्नुहुन्छ। फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको के हो भन्दा वित्तीय संस्थाहरू भनेको वित्तीय कारोबार गर्ने संस्थाहरू। कुन कुन हुन् त वित्तीय कारोबार, वित्तको कारोबार गर्ने संस्थाहरू भन्दा ब्याङ्क्सहरू भयो, इन्सुरेन्सहरू भयो, प्रोभिडेन्ट फन्डहरू भयो हैन, र वेलफेयरहरू भयो हैन, त्यो सञ्चय कोष, यस्तै यस्तै ब्याङ्क्सहरू, इन्सुरेन्स बिमाहरू, यिनीहरू नै फाइनेन्सियल इन्स्टिट्युसन हो। यसमा तपाईँले ब्याङ्क्सहरूको बारेमा डिटेली पढ्नुहुन्छ, कस्तो ब्याङ्क्स हो, केलाई ब्याङ्क्स भनिन्छ, ब्याङ्क भनेको के हो हैन। जस्तो कि फाइनेन्सियल इन्स्टिट्युसनमा ब्याङ्क पर्छ, ब्याङ्कमा पनि डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ भनेको, डिपोजिटरी भनेको ब्याङ्क्सहरू जसले डिपोजिट लिन्छ हैन, त्यसलाई हामीले डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्छौँ। ब्याङ्क्सहरू पनि नेपाल राष्ट्र ब्याङ्क अनुसार चारवटा छन् है। क्लास ए को लागि कमर्सियल ब्याङ्क्स भन्छौँ, क्लास बी को लागि डेभलपमेन्ट ब्याङ्क्सहरू भन्छौँ, क्लास सी को लागि फाइनेन्स कम्पनीहरू भन्छौँ र डी को लागि माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू भन्छौँ। क्लास सी भनेको क वर्गको कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क भन्छ, र ख वर्गको जसलाई हामीले विकास ब्याङ्कहरू भन्छौँ, जस्तो कि मुक्तिनाथ विकास हैन, र क्लास सी ग वर्गको जसलाई हामीले माइक्रो फाइनेन्स कम्पनीहरू भन्छौँ, जस्तो पोखरा फाइनेन्स छ, आइसिआइसी फाइनेन्सहरू छ हैन, यिनीहरूलाई फाइनेन्स कम्पनी अथवा क्लास सीको ब्याङ्क भन्छौँ। र डी भनेको लघु वित्त है। र इन्सुरेन्सहरूको बारेमा पढ्नुपर्छ तपाईँहरूले, तपाईँले फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूको बारेमा पढ्नुपर्छ। यसमा एकदमै डिप छ है। तपाईँले यो इयरमा पनि एउटा ट्युटोरियल हेरेर पनि पढ्नुभयो भने अथवा ट्युसनै लिएर पढ्नुभयो भने धेरै राम्रो हुन्छ। तपाईँले बढी कुराहरू बुझ्नुहुन्छ र इक्जाम्सको लागि एकदमै हेल्पफुल हुन्छ। र अर्को सब्जेक्ट छ business environment and business strategy. यो भनेको दुईटा टपिक हो, दुईटा एउटा पार्ट, दुईटा पार्ट हो। एउटै बुकको दुईवटा पार्ट हो। तपाईँले यसमा बिजनेस इन्भाइरोमेन्ट एउटा 50 मार्क्सको र बिजनेस स्ट्राटेजी 50 मार्क्सको पढ्नुपर्ने हुन्छ। बिजनेस पार्ट एमा तपाईँले बिजनेस इन्भाइरोमेन्ट पढ्नुपर्छ भने पार्ट बीमा बिजनेस स्ट्राटेजी पढ्नुपर्छ। यो भनेको पहिलो बिजनेस इन्भाइरोमेन्ट भनेको बिजनेस इन्भाइरोमेन्ट कस्तो हुन्छ, पोलिटिकल जस्तो पोलिटिकल हुन्छ, सोसियल हुन्छ, इकोनोमिकल हुन्छ, होइन, टेक्नोलोजिकल हुन्छ, ग्लोबल हुन्छ, यस्तै टपिक्सहरूको बारेमा पढ्नुहुन्छ। र स्ट्राटेजी तपाईँले स्ट्राटेजिक म्यानेजमेन्टहरू होइन, बिजनेसको प्लान्सहरूको बारेमा पढ्नुहुन्छ। र फोरमा छ taxation in Nepal. Taxation in नेपालमा तपाईँले यो एकदमै नयाँ कुरा हो। तपाईँले यसमा कुनै पनि पुरानो होइन, पहिल्यै पढ्नुभयो जस्तो छैन, यो पुरै नै नयाँ सब्जेक्ट हो। यो भनेको ट्याक्स, नेपालमा ट्याक्सको सिस्टम के छ, ट्याक्सको रुलहरू के छ, बिजनेसको रुलहरू के छ, यस्तो बारेमा पढ्नुपर्छ। यो एउटा 100% न्युमेरिकल सब्जेक्ट हो। यसमा अब थ्योरीहरू पनि त्यस्तो आउँदैन होइन, बढी यसमा प्र्याक्टिकल अथवा न्युमेरिकल क्वेसन्सहरू हुन्छ। र यसको पनि तपाईँले ट्युसन लिन सक्नुभयो अथवा एउटा कुनै कोचिङ लिन सक्नुभयो भने तपाईँले एक्जाममा एकदमै हेल्पफुल हुन्छ। र अर्को छ फन्डामेन्टल्स अफ मार्केटिङ। यो पनि तपाईँहरूको लागि नयाँ सब्जेक्ट नै हो। यो भनेको बजारशास्त्र भन्छ जसलाई हामीले, भनेको मार्केटिङको जुन तपाईँले 11 के अरे 12मा पढ्नुभयो त्यसकै एउटा ब्रोड भर्जन पनि हो होइन। यो पछि पनि पढ्नुपर्छ, अप्सन हुन्छ त्यो चाहिँ। यसमा चाहिँ तपाईँले यो सबै मैले थर्ड इयरसम्म जति पनि भनेको छु, थर्ड इयरसम्म सबै सब्जेक्टहरू कम्पलसरी हुन्छ, यसमा कुनै पनि अप्सनल हुँदैन। तपाईँले अप्सनल सब्जेक्ट पाउने भनेको फोर्थ इयरमा हो, लास्ट इयरमा हो है। तपाईँले थर्ड इयरसम्म सबै कोर्स अथवा सबै सब्जेक्ट्सहरू कम्पलसरी लिनुपर्छ, यसमा कुनै पनि अप्सन हुँदैन। यसरी नै तपाईँको बिबिएस 4 इयर्सको third year, 4 years BBS third year complete हुन्छ है। नेक्स्ट भिडियो हामी फोर्थ इयरको बारेमा पढ्छौँ है। Thank you.